सरकारसँग जनताको पीडा बुझ्ने हृदय छैन भन्नुभयो। माननीय प्रदीप गिरीले यो सरकारलाई गीतको नसा लागेको छ भनेर भन्नुभयो। तर कुरा त्यति मात्र होइन। दुई अमेरिकन साइकोलोजिस्ट डनिङ र क्रुगरले 1999मा गरेको एउटा अध्ययनले एउटा रोचक तथ्य अगाडि सारेको थियो। केही कम क्षमता भएका मानिसलाई के लाग्छ भने उनीहरूसँग अद्भुत क्षमता छ, आफूलाई ज्ञान नै नभएको विषयमा आफूलाई गजबको ज्ञान भएको भ्रान्ति उनीहरूमा हुन्छ। यस्तो संज्ञानात्मक पूर्वाग्रहलाई डनिङ क्रुगर इफेक्टको नाम दिइएको थियो। डनिङ भन्छन् यस्तो प्रभाव सामान्य मान्छेमा हुँदा कम क्षति हुन्छ, तर कुनै कम्पनीको मालिक वा देश चलाउनेलाई यस्तो भयो भने बर्बादै हुन्छ। त्यसमाथि यस्तो कम क्षमता भएका मानिसको वरिपरि रहनेहरूले हुँदै नभएको ज्ञान र क्षमतामा पनि क्याबाद क्याबाद भनिरह्यो भने देश वा कम्पनी दुर्घटनामै पर्न सक्छ। यो नीति तथा कार्यक्रम पढिरहँदा यस्तै प्रभावले ग्रस्त भएर हाम्रो नेपाल दुर्घटनाको नजिक पुगेको भान मलाई भएको छ। यो दस्तावेज प्रधानमन्त्रीले एक्लै लेख्नुभएको कविता जस्तो होइन, न कुनै मन्त्रीहरूले लुकेर लेख्नुभएको अध्यादेश जस्तो हो। यो त पहिला लेखियो होला, सचिव, मन्त्री, प्रधानमन्त्रीको टिम अनि प्रधानमन्त्रीले यहाँ ल्याउनुभन्दा पहिला पटक पटक पढ्नुभयो होला, हेर्नुभयो होला। यो महामारीले गर्दा विश्वको व्यवस्था र अवस्थामा कसरी खलबल ल्याएको छ यसबाट हामी अछुतो होइन, हामी झन् बढी प्रभावित भएका छौँ, हुँदै जानेछौँ भनेर यो दस्तावेज लेख्दै गर्दा कसैले भनेन। नागरिकको खल्ती खाली हुँदा यसले घरको खुत्रुके मात्र रित्तिने होइन, देशको ढुकुटी पनि रित्तिसक्यो। त्यसैले यस्तो बेला यो पनि गरिनेछ त्यो पनि गरिनेछ भनेर नलेखौँ भनेर कसैले भनेन। घरभित्र र बाहिरको आपूर्ति प्रणाली अस्तव्यस्त हुँदै गर्दा बारीदेखि भकारीसम्म प्रभावित भएको यो बेलामा लामो गन्थन नलेखौँ, तत्काल बारी र भकारीको प्रभावलाई कम कसरी गर्ने यो लेखौँ भनेर कसैले भनेन। रोजगारी वृद्धि हुन्छ नेपालको समृद्धि भन्ने नारा लेखिँदै गर्दा सभामुख महोदय यही 2 महिनामा लाखौँ मानिस जो हिजो रोजगारी पाएका थिए उनी बेरोजगारी भइसके भनेर कसैले भनेन। भोकले कोही मर्दैन, कोही भोकै हुँदैन भन्ने नारा लेख्दै गर्दा भोकले मरिसके भनेर कसैले भनेन। सरकारको अभूतपूर्व कामले सङ्क्रमण नियन्त्रण भयो भनेर लेखिरहँदा सङ्क्रमण कम भएको होइन, परीक्षण कम भएको भनेर कसैले भनेन। कोभिड-19बाट एउटा पनि ज्यान गएको छैन भनेर तिग्रा ठटाउँदै गर्दा यस्तै शैली हो, यस्तै प्रवृत्ति हो, यस्तै काम गर्ने तरिका र यस्तै तयारी हो भने अब केही दिन पछाडि मर्ने मानिसको सङ्ख्या गन्न भ्याइँदैन भनेर कसैले भनेन, गरेन। त्यसैले सम्मानित सभामुख महोदय, यो दस्तावेज पढ्दै गर्दा म निराश र आक्रोशित होइन, म लज्जित भएको छु। लिम्पियाधुरा सहितको समावेश गरेको नक्सा निकालिन्छ र सँगसँगै भूभाग समेटिनका लागि पहल गरिन्छ भन्दै गर्दा मेरो मान्य साथीहरू सँगसँगै मैले पनि टेबल ठटाएँ, किनकि नक्सा पनि बनाइन्छ, लुटेको भूभाग फिर्ता पनि ल्याइन्छ। तर घर गएर आफैलाई गएर सोधेँ, जसले सिमानामा अलपत्र परेको मेरो नागरिक साथीलाई जोगाउन सक्दैन त्यसले मेरो सीमा जोगाइदिन्छ, जसले खाडीमा अलपत्र परेकोलाई फिर्ता ल्याउन सक्दैन त्यसले मेरो भूमि ल्याइदिन्छ। यो संसदमा कहिलेकाहीँ बहस हुन्छ, राष्ट्रियता भनेको माटो हो कि मान्छे हो? दुइटै हो सभामुख महोदय, माटो पनि हो, मान्छे पनि हो। जसले आफ्नो मान्छे चिन्न सक्दैन, जसले आफ्नो मान्छे जोगाउन सक्दैन, त्यसले माटो जोगाउन पनि सक्दैन। जसलाई पसिनाको गन्धको आनन्दको अनुभूति हुँदैन पसिनाको गन्धले, त्यसले माटोको सुगन्ध पनि थाहा पाउन सक्दैन। त्यसैले मलाई यसले मान्छे जोगाउन नसक्ने सरकारले भूमि जोगाइदिन्छ, मेरो मान्छे फिर्ता ल्याउन नसक्ने सरकारले मेरो भूमि फिर्ता ल्याइदिन्छ भन्ने रत्तीभर पनि भ्रम छैन। धन्यवाद।
सम्मानीय सभामुख महोदय, यो सरकारले पेश गरेको नीति र कार्यक्रम वास्तवमा कति समय सान्दर्भिक छ? अहिलेको समयको माग के हो? अहिलेको आवश्यकता के हो? यो त नितान्त परम्परागत एउटा दस्तावेज, अलङ टलङ गर्ने, सबै कुरा दिन्छु गरिनेछ भन्ने, केही कुरा नगर्ने, त्यस्तो किसिमको चाहिँ नि अत्यन्त भद्दा, लामो र दिशाहीन किसिमको चाहिँ नि यो सरकारको नीति र कार्यक्रम छ। तर पनि यस्तो दस्तावेजका उप पनि दुई चारवटा कुरा भनिहालौँ, किनभने यो भन्न पनि औचित्यपूर्ण छैन वास्तवमा भन्यो। तर पनि सरकार के गर्छ, काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भने जस्तो। अहिलेको आवश्यकता भनेको त यत्रो कोरोना महामारी भएको छ, विश्वमा भएको छ, नेपालमा पनि भएको छ। यसका बारेमा जनताका बारेमा संवेदनशील भएर काम गर्नुपर्नेमा हावादारी गफ लाउँछ सरकार कि पानी जहाज र रेलका कुरा गरेर। एउटा कोरोनाको क्वारेन्टाइनमा मान्छे मरेको छ, एउटा क्वारेन्टाइनको पनि राम्रो व्यवस्था र चेक जाँच गर्न सकेको छैन। किन चाहिने मर्नुभन्दा पहिल्यै उसलाई लागेको थियो, कोरोनाले ग्रसित थियो भनेर किन भन्न सकेन सरकारले? मरेपछि स्वाब परीक्षण गरेर मात्रै घोषणा गर्यो। त्यस कारणले यति असक्षम सरकारले यो दस्तावेज, यो परम्परागत दस्तावेज 5 वर्ष 10 वर्षका योजना अहिले 10 दिनको योजना चाहिएको छ, 10 घन्टाको योजना चाहिएको छ, 10 मिनटको योजना चाहिएको छ। तर सरकार के अरे चाहिँ नि यो गर्ने जनताका जीवधनका प्रति, जीवनका प्रति संवेदनशील नभएको यो यसले चाहिँ नि स्पष्ट पार्दछ। वास्तवमा अहिले कैयौँ व्यक्तिहरू भारतबाट के अरे चाहिँ नि आएर बोर्डरमा चाहिँ नि अलपत्र परेको अवस्था छ। रुँदै म नेपाल जान चाहन्छु, म घर जान चाहन्छु भन्ने उनीहरूको क्रन्दन छ। त्यसलाई खै सरकारले सम्बोधन गर्न सकेको? उनीहरूको अधिकार हो नेपालमा आफ्नो देशमा आउने, आफ्नो घरमा आउने अधिकार हो। उनीहरूलाई नेपाल ल्याएर चेक जाँच गरेर अनि टेस्ट किटबाट पिसिआरबाट टेस्ट गरेर लिएर आएर चाहिँ नि क्वारेन्टाइनमा राखेर राख्नु पर्दछ। त्यो हुती, त्यो साहस खै सरकारको? त्यस्तै प्रकारले अरू देशमा भएकाहरूलाई पनि, अरू तेस्रो देश मुलुकमा भएकाहरू बङ्गलादेश बङ्गलादेशमा हडतालै गर्नु परेको छ नेपाली विद्यार्थीहरूले, डाक्टर पढ्न गएका विद्यार्थीहरूले अरू विभिन्न देशबाट फर्किन चाहिरहेका छन्। तर त्यसमा कुनै कार्यक्रम छैन, कुनै प्याकेज छैन, कुनै संवेदना छैन यो सरकारको। यो सरकारको हुती पनि छैन, यो सरकारले गर्ने सक्षम पनि छैन। अब व्हाइट बडी के का निमित्त? व्हाइट बडीको यत्रो विवाद आयो। व्हाइट बडी चाहिँ ती के अरे विदेशमा बसेका नेपालीहरूलाई आफ्नै पैसातिर आउँछु भन्दा ल्याउनु पर्ने कि नपर्ने, त्यो चाहिँ नि सरकार पटक्कै यसलाई चाहिँ नि सरकारले कानमा तेल हालेर बसेको छ। अब वास्तवमा भन्यो भने रोगको भन्दा पनि भोकको पनि ठुलो समस्या आउँदैछ मुलुकमा। रोग मात्र होइन, भोकको समस्या आउँदैछ। सरकारले भनेको छ कोही भोकले मर्न नपरोस्, पर्दैन, पर्दैन, नपरोस् पनि होइन, पर्दैन भनेर ग्यारेन्टी गरेको छ। त्यसै होस्, हामी चाहन्छौँ सरकारले कसैलाई भोकले मर्न दिनु हुँदैन, तर दुई टाडु तेल बाँडेर एक पोका नुन 3 जनालाई बाँडेर भोकको अन्त्य हुन्छ। आजै देशभित्रका गरिबीका रेखामुनि बसेका जनताहरू कति पीडित छन्। त्यसो भएको हुँदा यो सरकार यसको यो महामारी आउँदैछ, अझै भयावह हुँदैछ, यसका प्रति यो समस्या समाधान गर्न यो सरकार सक्षम छैन, यो सरकारले सक्दैन।
मान्यजी समय सकियो।
अब मान्यज्यू, थोरै म महिलाहरूको कुरा पनि थोरै राख्न चाहन्छु। समय रोजगारी वास्तवमा भने पशुपालन र कृषिमा रोजगारी खोज्नुपर्छ, त्यसमा पनि कुनै प्याकेज आएको छैन। र महिलाहरूको बारेमा म कुरा गर्न चाहन्छु। यहाँ महिलाहरूको धेरै कुरा उठेको छैन। हिंसाका कुरा गर्न लाज लाग्दैन सरकारलाई। आज निर्मला पन्तले, मुस्कान खातुङले, यिनीहरूले सब कसैले न्याय पाएका छैनन्। निर्मला पन्तले न्याय नपाएको पनि यत्र वर्ष भइसक्यो। के को हिंसाको चाहिँ नि न्यूनीकरण गर्दछ? र महिलाका समस्या, महिलाका बारेमा एउटा सिपमूलक आयमूलकका कुरा गरेर उम्किन खोजेको छ सरकार। त्यसो होइन। महिला गृहिणी महिलाहरूको, तमाम गृहिणी महिलाहरूको लागि साना साना चाहिँ करेसाबारीदेखि घरेलु उद्योग ल्याएर उनीहरूको समस्या रोजगारी दिनुपर्छ।
मान्यजी समय सकियो।
होइन भने गृहिणी महिलालाई भत्ताको व्यवस्था गर्नुपर्दछ, होइन भने कसरी जीवनयापन गर्ने? त्यसो भएको हुँदा त्यस्तै।
सम्माननीय सभामुख महोदय, नीति तथा कार्यक्रममाथि छलफल भइरहँदाखेरि सत्तापक्षकै माननीयले भन्नुभयो कि यो छलफलमा वादविवाद भइरहेछ भन्नुभयो।
हिरा गुरुङको समय 3 मिनट।
सत्तापक्ष र प्रतिपक्ष दुईतर्फीको यो सदनमा छलफल चलिराख्दाखेरि वादविवाद त भइरहन्छ। यदि वादविवाद नहुने हो भने बालुवाटारमै बसेर एकलौटी निर्णय गर्दा भइहाल्थ्यो नि। लकडाउनको मौका परेर मौका छोपेर चाहिँ बालुवाटारमा दुईटा अध्यादेश ल्याएर फेरि फिर्ता गरे जस्तै यो छलफल पनि ती बालुवाटारमै बसेर निर्णय गरेको भएदेखि उचित हुन्थ्यो कि? सम्माननीय सभामुख महोदय, नीति तथा कार्यक्रममाथि छलफल गर्दै गर्दाखेरि गत वर्ष पेश गरेको नीति तथा कार्यक्रम कार्यान्वयन भयो कि भएन, सरकारलाई म त्यसतर्फ ध्यान आकर्षण गराउन चाहन्छु। यस्ता कार्यान्वयन नहुने कार्यक्रमहरू ल्याउनका लागि कुनै तुक छैन। सम्माननीय सभामुख महोदय, अहिलेको मुख्य कुरा भनेको कोरोनाको आक्रमणलाई नियन्त्रण गर्नुपर्ने कार्यक्रम देखिन्छ। त्यसैले प्रशिक्षणको कामलाई तीव्रता दिनु पर्यो।
कोरोना र आतङ्कको उत्पन्न गरेको त्रासपूर्ण अवस्थामा छिमेकी देश भारतमा नेपाली जनताहरू कति रुएर बसेका छन्। यहाँ सरकारको नीति कार्यक्रममा भनिएको छ, म जनतालाई भोकले मार्दिनँ, रोगले मार्दिनँ भनेका छ। तर विदेशमा यो सरकारको आँखा छ कि छैन? कति रुएर बसेका, कति उनीहरूले चाहिँ सञ्जालमा हे सरकार म मेरो देश आउँछु, मरे पनि मेरै देशमा बस्छु, म रोग र भोकले यहाँ छटपटाएर बसिराखेँ, मलाई मेरो देश लैजानुहोस् न, मलाई मेरो देश आउने मलाई बाटो दिनुहोस् न, मलाई सिमानामा नछेक्नुहोस् न भनेर कति रुँदा पनि यो सरकारले कान थुनेर बसेको छ, आँखामा पट्टी लाएर बसेको छ। त्यस्तो जनतालाई हेर्न पर्छ भनेर यसरी छटपटाएर रोग र पीडाले छटपटाएका जनताहरू कति रुएर कति भोकले पिरलिएका छन्, सिमानामा आएर रुएर बसेका छन्। त्यस्ता जनताहरूलाई आफ्नो देशमा आफ्नो नेपाली जनतालाई ल्याउनु पर्छ कि पर्दैन? त्यस्तो आपतकालीन अवस्थामा जुन यो कोरोनाबाट त्रासित अवस्थामा नेपाल ल्याउन पहिले नै के के गर्नुपर्छ भनेर सतर्कता अपाउनुपर्छ कि पर्दैन? यसरी भारतमा मात्रै होइन, विभिन्न अन्य राष्ट्रमा पनि र अन्य अन्य राष्ट्रमा पनि नेपाली जनताहरू धेरै छटपटाएर बसेका छन्, यो रोगले त्रसित छन्, भोकले छटपटाइरहेका छन्। त्यहाँका भिसाहरू पनि सकियो, लु न सरकार हामीलाई छिटो हाम्रो देश आउनु दिनुहोस् भनिरहेछन्, तर सरकारले कान ठारो लागेको छैन। त्यसरी भारत लगायत अन्य देशमा गएर बसेका नेपाली जनतालाई चाँडोभन्दा चाँडो आफ्नो देशमा ल्याएर भारतका यस सिमानादेखि पनि भारतमा बसेका नेपाली जनतालाई देश ल्याएर आफ्नो आफ्नो थाक थलोमा क्वारेन्टाइनमा राख्ने काम र आइसोलेसनमा राख्ने व्यवस्था यो सरकारले गरोस् भन्ने सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, अर्को कुरा जुन यहाँ भनिएको छ कि यो 63 पेजको नीति तथा कार्यक्रममा टिक्का टिप्पणी गरिरहँदाखेरि महाभारतको कवितात्मक शैलीमा भनिए जस्तो देखिन्छ। यो धेरै लामो छ, एउटा कथा सुनाए जस्तो राष्ट्रपतिज्यूले अस्ति यो सदनलाई सुनाउनु भयो। जस्तै अब नेपालको पानी, नेपालीको लगानी, सम्पूर्ण जहाजको वर्गीकरण, जग्गाको वर्गीकरण, कृषिको जमिनको संरक्षण, समृद्धिको लगानी, यी कुराहरू सुन्दामा राम्रो देखिए पनि व्यवहारमा भने अर्कै। अधिकांश नदीनालालाई विदेशीलाई बेच्ने अनि लगानी चाहिँ नेपालीलाई भन्ने, यो बुद्ध भाषणमा मात्रै पूर्ण छ। अर्को कुरा जग्गा सम्बन्धी पहिले खेतीयोग्य जमिनलाई कङ्क्रिट बनाउने, अहिले कृषियोग्य जमिनलाई।
नीति तथा कार्यक्रम 77-78 कोमा अत्यन्त यो इतिहासमै सबैभन्दा लामो 2.75 घन्टा कथा जस्तो एकदमै प्रचार तराईतिर एउटा उखान छ क्या हाम्रोतिर, प्रचार धेरै हुने काम केही नहुने, त्यही हिसाबको पुलिन्दा प्रचार धेरै भएको लक्षित नीति तथा कार्यक्रम आएको छ। अहिले धेरै सत्ताधारी पार्टीका मान्यज्यूहरूले बडा गौरवको साथ भन्नुभयो, सबै हामीले गर्न खोजेका थियौँ, सबै काङ्ग्रेसको पालामा बिग्रियो भनेर। अहिले भर्खरै कोरोनाको कारणले नेपालगञ्जमा एउटा सिन्धुपाल्चोकमा महिलाको मृत्यु भयो। नेपालगञ्जमा हिजो तस्बिर हेर्नुभयो होला, त्यो कुरा कसै मान्यजीहरूले उठाउनु भएन त्यस्तो कुराहरू। झाडा पखाला भयो, झाडा पखाला भएपछि पानी दिएन, पानी नखाएर पाएर मान्छे मऱ्यो भनेर अहङ्कार भयो, मरिसकेपछि कोरोना टेस्ट भयो। यही हो। यसको बारेमा कुन सांसद, सत्ताधारी सांसदले बोल्नुभयो? खालि गाली मात्रै गर्ने। हामीले भनेका छौँ यसमा यो कोरोना भाइरस कसरी अन्त्य हुन्छ, सबै पार्टी एकजुट भएर एकमत भएर लागौँ। स्वास्थ्य क्षेत्रमा लगानी गर्नुपर्छ, स्वास्थ्यलाई चाहिँ अगाडि बढाउनुपर्छ भनेर गोविन्द केसीले ठाउँ ठाउँमा अनसन बस्दा हामीलाई कुटेर लछार पछार गरेर शिक्षा मन्त्रीजी हुनुहुन्छ बुरुक्क उफ्रेर गएर पास गर्नुभयो। यही हो नतिजा अहिले, यसैको लागि गरे हो। अहिले ठाउँ ठाउँमा भइदिएको भए राख्ने ठाउँ छैन, घरमा बस भनेको छ। त्यो कुरा हाम्रा शिक्षा मन्त्रीज्यूलाई अवगत गराउन चाहन्छु। जो विज्ञ छ, डाक्टरले दिएको सल्लाह नदिने, यो फलानु पार्टीको आज त्यो लिइदिएको भए रौतहटमा अहिले कोरोनाको सङ्ख्या बढ्दो छ, राख्ने ठाउँ छैन। त्यसै कारण काठमाडौँमा मात्रै सीमित हुनु हुँदैन।
देशभरिमा सबै ठाउँमा चाहिन्छ भन्ने मान्छेलाई नकारात्मक दृष्टिकोणले हेरिन्छ। त्यसकारण राम्रा कुरालाई सबैको ज्ञान लिन सरकारलाई आग्रह गर्न चाहन्छु। र अहिले सीमामा धेरै मान्छे 10 गजामा बसिराख्नु भएको छ, आउनु पाउनु भएको छैन, रोइराख्नु भएको छ। छिटोभन्दा छिटो ल्याउने व्यवस्था गर्नु पर्यो। र अहिले चोर बाटोबाट आएर सङ्क्रमित फैलिराखेको छ तराईका धेरै जिल्लाहरूमा। कोरोना भयो, कोरोना भयो, हामीलाई देख्दा नि भाग्न थाल्नुभयो मान्यजीहरू। त्यो अवस्थालाई अन्त्य गर्न वैधानिक बाटोबाट ल्याउन दिनु पर्यो। त्यतातिर ल्याउन सरकारको ध्यान आकर्षण होस्। धेरै कुरा राष्ट्रियताका कुराहरू आइराखेका छ। राष्ट्रियताको कुराहरूले उहाँ मात्रै बचाएको हो। राष्ट्रियताको नाउँमा 2/3 बहुमतमा पुगेको सरकारले कालापानी र लिपुलेखमा बनेको बाटो 2 वर्षदेखि 2.5 वर्षदेखि थाहै छैन। यही हो राष्ट्रियता। बनिसकेपछि के भयो अरे? चीन र भारत मिलेर बनाएको कुरा सबै थाहा छ, तर जनताको आँखामा छारो हाल्ने काम अहिले पनि भइरहेको छ। त्यतातिर सरकार नलागोस्, यथार्थ धरातल जनताले बुझिसकेका छन्। त्यसकारण त्यतातिर लाग्न आग्रह गर्छु। छिटोभन्दा छिटो त्यो भूमि फिर्ता गरेर देखाउन सरकारलाई एकदमै आग्रह छ। हाम्रो पनि समर्थन छ। हाम्रा नेताले बोलिसक्नु भएको छ, छिटो फिर्ता गर्नु पर्यो, हामीले समर्थन दिइराखेका छौँ। त्यसकारण तपाईँहरूको 2/3 सरकारले अत्यन्त छिटो भोलि नै यसलाई कोरोना सँगसँगै कोरोना अन्त्य गर्दै लिपुलेख र कालापानीलाई नेपालको भूमि साबित गर्न आग्रह गर्न चाहन्छु। हाम्रो साथ सहयोग रहनेछ। र अर्को कुरा, बजेटमा धेरै कुराहरू 3 घन्टा आयो, तर हाम्रो जिल्ला रौतहट खानेपानीको त्यति नै तरसद छ। खानेपानी बिना हजारौँ मान्छे क्यान्सर लागेर मरेका छन्। खोला नालाको खोला बढेर बाढी पीडित बाढी पहिरो गएर गाउँ डुबान भएको छ, त्यहाँ एक टुक्रा ढुङ्गा हालिएको छैन। अब अर्कोचोटि हेलिकप्टरमा सर सबै मन्त्रीजीहरू, गृहमन्त्री, जलस्रोत मन्त्रीजीहरू जानुहुन्छ आकाशबाट, ओहो डुबेछ तपाईँको गाउँ। अहिले बजेट 1 रुपियाँ हालिएको छैन। अहिले बजेट कहाँ हालिन्छ? झापाको प्रधानमन्त्रीको भीम टावर बनाउनलाई। त्यो रौतहटको बाढीमा होइन, झापाको भीम टावर कसरी बन्छ, कसरी माननीय मन्त्रीहरूका धन्यवाद।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम नीति तथा कार्यक्रम 77-78 मा माननीय मिनेन रिजालजीले राख्नुभएको संशोधन प्रस्तावको म समर्थन गर्न चाहन्छु। सभामुख महोदय, नीति र कार्यक्रम सरकारले लिएर आयो, अत्यन्त पट्यार लाग्दो, अत्यन्त वैरागीपूर्ण ढङ्गबाट लामो पृष्ठ राखेर जनताले कुनै पनि रूपान्तरणको अनुभूति गर्न नसक्ने यो नीति र कार्यक्रम हावामा उडिराखेको अनुभूति भयो सभामुख महोदय। यो नीति र कार्यक्रममा धरतीलाई फर्केर हेरेन, यो नीति र कार्यक्रमले नेपाललाई हेर्न सकेन, नेपाली जनतालाई सम्बोधन गर्न सकेन। यो नीति र कार्यक्रमले विदेशमा बसेर चित्कारको रूपमा आवाज उठाएका हाम्रा नेपाली विद्यार्थीहरूको आवाजलाई सम्बोधन गर्न सकेन सभामुख महोदय। यो नीति र कार्यक्रममा खाडी र बाहिर रहेका 4-5 लाख युवाहरू, अल्पत्र रहेका युवाहरूको बारेमा एक लाइन सम्बोधन गर्न चाहेन सभामुख महोदय। यो नीति र कार्यक्रममा सीमा पारिरहेका हाम्रा भारतबाट आएका हाम्रा दाजुभाइ दिदीबहिनीको दुःख दर्दलाई, भुकमरीलाई सम्बोधन गर्न सकेन सभामुख महोदय। तर यो नीति र कार्यक्रम हावामाथि मात्रै उडिराखेको छ सभामुख महोदय। त्यो आम नेपाली जनता अत्यन्त निराशा छ। यो सरकारले एक वर्षभित्र समस्याको समाधान गर्ने कुनै पनि विषयवस्तुको सम्बोधन गर्न सकेन सभामुख महोदय। हामी चाहेका थियौँ, हामीले सोचेका थियौँ यो सरकारले अबको कोरोना महामारीको ले ल्याएको जुन समस्या छ, जुन रोगको समस्या छ, जुन भोकको समस्या छ, जुन सङ्कट, आर्थिक सङ्कटको समस्या छ, त्यसलाई एक वर्षभित्र नेपाललाई फेरि नर्मल परिस्थितिमा कसरी लिएर आउँछ भन्ने कुरा एक वर्षको योजना लिएर आउँछ भन्ने हामीलाई लागेको थियो सभामुख महोदय। तर त्यो समस्यालाई समस्या ठानेर सभामुख महोदय, यसकारण सभामुख महोदय, जनता यो सरकारको भरोसा, यो सरकारप्रति भएको आशालाई अब उठिसकेको छ सभामुख महोदय। यो सरकारप्रतिको विश्वसनीयता नेपाली जनताको अब निराशामा परिणत भइसकेको छ सभामुख महोदय। आज म धेरै कुरा भन्न चाहिनँ सभामुख महोदय। एक वर्षभित्रको योजना नलिएर आएर सभामुख महोदय, आज 3 वर्षका योजनाहरू नीति र कार्यक्रममा आएको छ। तर हामी अनुरोध गर्न चाहन्छौँ, यो सरकारले इमर्जेन्सी हेल्थ प्याकेज ल्याउनु पर्यो, राहतको प्याकेज ल्याउनु पर्यो, यो सरकारले आर्थिक प्याकेज ल्याउनु पर्यो, प्रदेश सरकारले स्थानीय सरकारलाई भरपूर्ण मात्रामा साधन स्रोत शक्तिलाई परिचालन गर्नको लागि स्रोतहरूको साधनहरू त्यहाँ पठाउनु पर्यो। अन्तमा म सभामुख महोदय, यहाँ राष्ट्रवादका कुरा धेरै भए सभामुख महोदय, म अन्तमा भन्न चाहन्छु, यस दस्तावेजमा लिम्पुवाधारा, लिपुलेख र कालापानी नेपालको हो भनेर राष्ट्रवादका कुराहरू धेरै भयो सभामुख महोदय।
निश्चय नै सभामुख महोदय, कालापानी लिम्पुवाधुरा र नेपाल भूमि हो भनेर सुगौली सन्धिले प्रमाणित गरिसकेको विषयवस्तु हो। तर फेरि डर छ कतै फेरि प्रधानमन्त्रीजीले लिपुलेखमा बाटो बन्दै गर्दाखेरि मलाई यसबारेमा जानकारी छैन भनेर भोलि भन्न नपरोस्, कतै परराष्ट्र मन्त्रीले मैले यसको बारेमा थाहा पाउँछु पत्ता लगाउँछु भनेर फेरि यो सरकारले भन्न नपरोस्, फेरि लिम्पुवाधारा नेपालको नक्सामा छैन भनेर मन्त्रीमण्डलको मन्त्रीले भन्न नपरोस्, फेरि भोलि गएर नीति कार्यक्रमको 269 बुँदामा नेपालको भूमि हो भनेर फेरि यहाँको प्रधानमन्त्रीले त्यो बुँदा थियो र मलाई जानकारी थिएन भनेर अर्को वर्ष भन्न नपरोस्। नेपाली काङ्ग्रेस नेपालको भूमि फिर्ता ल्याउनको लागि सरकारसँग सँगै छ भन्दै म आफ्नो कुरालाई यही टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।